तपाईँहरू सबैजनालाई परमेश्वर ख्रीष्टको नाममा जय मसीह। आराम हुनुहुन्छ? आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी हप्ताभरि सुरक्षित भएर परमेश्वरको मण्डलीमा आएका छौँ। तपाईँहरू वचन सुन्न तयार हुनुहुन्छ? आमेन। त्यसो हो भने आउनुहोस्, हामी सिधा छिट्टै परमेश्वरको वचन हेर्नेछौँ। सर्वप्रथम तपाईँहरूले भजन सङ्ग्रह 51 हेर्नुहोस्। भजन सङ्ग्रह 51 यो चाहिँ राजा दाउदले लेखेको भजन सङ्ग्रह हो। र यो विशेष गरी जब दाउद राजाले पाप गर्न पुगे, पाप गरेपछि उहाँलाई चाहिँ यो भजन परमेश्वरले दिनुभयो है। अनि यो भजनमा विशेष गरी हामी मानिसहरू कसरी पापी स्वभावका छौँ, पापमा फस्छौँ, अनि त्यस्तै त्यस्तै कुराहरूको वर्णन गरेको छ। र यो भजन चाहिँ भजन सङ्ग्रह चाहिँ यो पश्चातापको भजन पनि हो। र यहाँ चाहिँ विशेष गरी तपाईँहरू र मैले यहाँ पढ्दाखेरि यसमा जम्मा 19 पद मात्र छन्। यहाँ यसरी लेखेको छ, 1मा, हे परमेश्वर, तपाईँको अचुक करुणाअनुसार ममाथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटाइदिनुहोस्, मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराब छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै म जन्मिँदा पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। 8, मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित हुन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस्, म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्न इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्किनेछन्। हे परमेश्वर, मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरा मुखले तपाईँको धार्मिकताको स्तुति गाउनेछ। हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडेको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तपाईँको इच्छाअनुसार सियोनको भलाइ गर्नुहोस्, यरूशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। तब तपाईँलाई प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाइनेछन्। सम्पूर्ण होम बलि र साँढेहरू तपाईँको वेदीमा चढाइनेछन्। आमेन। अब विशेष गरी यहाँ पापको बारेमा छ है। यो पाप भन्ने शब्द यसो सुन्दाखेरि है, हेर्दाखेरि सामान्य, सुन्दाखेरि डरलाग्दो पनि छ है। र हामी नेपाली के अरे यो भनौँ न अरू यो विभिन्न हिन्दू ब्याकग्राउन्डबाट विशेष गरी विश्वास गरेकाहरूको लागि पाप भन्ने कुरा फरक अर्थ, फरक परिभाषा पनि हुनसक्छ है। कतिपल्ट यो पाप भनेको हामीले हिजो बुझेको के किरा कमिला चमेरो चरा चुरुङ्गी मार्नु पनि पाप हो भनेर हामीले बुझेका थियौँ होइन। तर जब हामी बाइबल पढ्दछौँ त्यो यी किरा कमिला होइन चरा चुरुङ्गी मार्नु चाहिँ पाप होइन है। बाइबलले त्यो भन्दछ। बाइबलले के भन्दछ भने परमेश्वरको उपस्थितिबाट जानु, परमेश्वरलाई मन नपर्ने काम गर्नु, परमेश्वरको वचन उल्लङ्घन गर्नु पाप हो भन्छ है। र यो पाप हामी आँखाले हेरेर गर्न सक्छौँ, सोचेर गर्न सक्छौँ, अनि त्यसपछि हामी काम कुरो गरेर पनि पाप गर्न सक्छौँ। र जे जसरी गरे तापनि त्यो कुरा परमेश्वरलाई मन पर्दैन है। पाप भन्ने कुरा परमेश्वरलाई फिटिक्क मन पर्दैन। अहिले धेरै धेरै संसारका मण्डलीहरूमा पापको बारेमा प्रचार गर्दैनन् रे, किनभने पाप सम्बन्धी प्रचार गर्यो भने विश्वासीलाई घोच्छ, अनि विश्वासीलाई घोचेपछि विश्वासीहरू चर्च आउन छोड्छन् भनेर कतिजना पास्टरहरूले पापको बारेमा प्रचारै गर्न छोडेर। पापको बारेमा प्रचार गर्नुको सट्टा उनीहरूले के प्रचार गर्ने? तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ, तपाईँलाई परमेश्वरले सफलता दिनुहुन्छ, तपाईँलाई परमेश्वरले निको पार्नुहुन्छ मात्र जोड दिएर प्रचार गर्छन् रे। तर पापको बारेमा प्रचार नगर्नु भनेको फेरि एकदमै डरलाग्दो कुरा हो है। चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, अर्थात् चाहे नयाँ विश्वासी होस् चाहे पुरानो विश्वासी होस्, कतै न कतै पापसँग उनीहरूको सङ्घर्ष भइरहेको हुन्छ। तसर्थ पापको बारेमा पनि हामीले जोड दिएर प्रचार गर्नुपर्छ। पापको बारेमा हामीले थाहा गर्नुपर्छ, पापको बारेमा हामीले रिमाइन्ड गर्नुपर्छ कि ओ यो कुरा परमेश्वरलाई मन पर्दैन, योबाट हामी सजग हुनुपर्छ, योबाट हामी टाढा हुनुपर्छ भनेर हामीले बुझ्नुपर्छ। र विशेष गरी यहाँ दाउद राजा है, राजा भनेपछि देशको सबै हर्ता गर्दा भनौँ न होइन, राजासँग केही कुराको कमी छैन। तर त्यस्तो राजालाई पनि एक दिन के भयो, त्यो पापले चाहिँ पोल्यो, त्यो पापले चाहिँ है अशान्तिमा लग्यो है। हामीलाई जब हामी पाप गर्छौँ अनि त्यो पापले के गर्छ, हामीलाई अशान्ति ल्याइदिन्छ, हामी अशान्त भएर बस्न बाध्य हुन्छौँ। तर जब हामी आफ्नो पापलाई मानिलिन्छौँ, स्वीकार गर्छौँ, हाम्रो जीवनमा शान्ति, हाम्रो जीवनमा आनन्द फेरि प्रवेश गर्न थाल्छ। तसर्थ पापको बारेमा हामीले बुझ्नुपर्छ, पापलाई हामीले स्वीकार गर्नुपर्छ। बाइबलमा एक ठाउँमा लेखेको छ, जसले आफ्नो पाप लुकाउँछ त्यसको उन्नति हुँदैन, तर जसले आफ्नो पाप स्वीकार गर्छ त्यसले जीवनमा आशिष, सफलता, सबै कुरा पाउँछ। र तसर्थ पाप स्वीकार गर्नु धेरै महत्त्वपूर्ण छ है। हामी मानिसहरू स्वभावले के पापी स्वभावका छौँ। यहाँ वचनले भने जस्तै मेरो आमाले गर्भैमा के त पाप स्वभावमा म जन्मेँ भन्छ होइन। मान्छेको जीवनमा अहिले कति संसारका फिलोसफरहरू छन्, संसारका कति धर्म छन्, ए पाप भन्ने कुरा छैन, त्यत्तिकै हो भनेर उनीहरू उल्टो उल्टो झुटो झुटो प्रचार गर्छन्, झुटो झुटो कुरा सिकाउँछन्। वास्तवमा पाप छ है, परमेश्वरलाई मन नपर्ने कुरा छ है। जे कुरा गर्दा परमेश्वरको मन दुख्छ त्यो पनि पापै हो है। र तसर्थ यहाँ चाहिँ राजा दाउदले के गर्यो, व्यभिचारको पाप गर्यो। दाउद र राजाले व्यभिचारको पाप गरेपछि त्यो व्यभिचारको पापलाई ढाकछोप गर्न हत्या गर्यो। अनि त्यसपछि उसलाई के भयो, यो पश्चाताप गर्ने मन, ओहो उसलाई पोल्यो। उसले चाहिँ प्रभुसँग गएर, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको विरुद्धमा पाप गरेँ, तपाईँ दुखाएँ, तपाईँको मन दुखाएँ, तपाईँको उपस्थितिबाट म टाढा गएँ, तपाईँको कुरालाई मैले मानेन, तपाईँको कुरामा म रहेन, मलाई क्षमा गर्नुहोस् भन्ने त्यस्तो भावना आएबाट यो भजन सङ्ग्रह लेखिएको है। यो भजन सङ्ग्रह 51 नम्बरको भजन त्यत्तिकै लेखिएको होइन। जब राजा दाउदले पाप गर्यो, पाप गरेपछि उसलाई चाहिँ फेरि परमेश्वरले यो भजन दिनुभयो। अनि परमेश्वरले भन्नुभयो कि दाउद त मेरो जस्तै हृदय भएको है, त्यस्तो परमेश्वरको जस्तै शुद्ध हृदय भएको दाउद राजा थियो। तर त्यस्तो राजाले पनि के गर्यो, एक दिन पाप गर्यो है। हामी परमेश्वरका जनहरू है, हामी धेरै बाइबल पढ्छौँ, धेरै प्रार्थना गर्छौँ, नियमित सङ्गति जान्छौँ, तर हामीले कतै न कतै पाप गरिहाल्छौँ है। यदि कोही विश्वासीले पापै गर्दैन अर्थात् कोही ममा पाप छैन भन्यो भने त्यसले झुटो बोल्दैछ है। हामीले कतिपल्ट आँखाले हेरेर पनि पाप गर्छौँ है। अनि अहिले त सामाजिक सञ्जाल चलाउनुहोस्, झन् नचाहिने नचाहिने जे कुरा हेर्नै चाहँदैन त्यतै कुरा देखिन्छ, अब त्यो पनि पापै हो है। अनि नचलाए पनि नहुने, चलायो भने पनि नहुने नहुने, नहेर्न नहेर्ने मात्रै देखिने है, त्यो पनि पाप हो। र त्यो कुरा परमेश्वरलाई मन पर्दैन। र तसर्थ हामीले हरेक कुराको लागि के अरे हामीले प्रभुसँग क्षमा माग्नुपर्छ। हो, प्रभुमा हाम्रो हिजोको पाप, आजको पाप, भोलिको पाप क्षमा भइसकेको छ। प्रभुमा हामी धर्मी हौँ, प्रभुले हामीलाई पवित्र पार्नु भएको छ। तर हाम्रो यो संसार पापमा चुल्लुमा डुबेको छ। हाम्रो शरीरले घरिघरि पापको परीक्षामा लैजान्छ। तसर्थ हामी विश्वासीहरूले पल पलमा आफ्नो पाप पनि स्वीकार गर्नुपर्छ। हामीले जानमा के अरे जानी जानी गरेको अर्थात् अन्जानमा गरेको जे जस्तो गरे तापनि हामीले चाहिँ स्वीकार गऱ्यौँ भने हाम्रो परमेश्वरले क्षमा पनि गर्नुहुन्छ है। र कति विश्वासीहरूको के छ, प्रभुले हामीलाई क्षमा गरिसक्नु भइहाल्यो, अब के हामीले पापै गर्दैनौँ जस्तो उनीहरूले कहिले पश्चाताप गर्दैनन्, कहिले आफ्नो पाप स्वीकार्दैनन्। त्यो चाहिँ होइन। हामीले पल पलमा, पल पलमा के गर्नुपर्छ, हाम्रो पाप स्वीकार गर्नुपर्छ है। र जब हामी यो पापको बारेमा गम्भीर हुन्छौँ है, अब कतिपय मान्छेको लागि है कुखुरा पनि काट्न मिलिहाल्यो, चरा पनि कुखुरा काट्यो, मान्छे पनि काट्दियो भनेर त्यतिसम्म सर्छ। तर त्यो बाइबलले भनेको मान्छे काट्न मिल्दैन, मान्छे मानव हत्या गर्नु भनेको ठुलो गम्भीर पाप हो है। अनि तर यो चराचुरुङ्गी कुखुरा काट्ने भने यो चाहिँ के हो, परमेश्वरले नै मानिस जातिको लागि तरकारीको लागि दिएको कारण त्यसमा पाप होइन है। तर अब संसारमा कतिपय धर्म मान्नेहरूले यो पनि पाप हो है, मान्छे हाम्रो जस्तै प्राण, हाम्रो जस्तै शरीर, हाम्रो जस्तै आत्मा छ भनेर उनीहरूले कतिपल्ट के गर्छन्, उनीहरूले गलत परिभाषा दिन्छन्, तर त्यसो होइन। र तसर्थ यहाँ दाउद राजाले के भन्छ, हिसाबले मलाई शुद्ध पार्नुहोस्, म शुद्ध हुनेछु, मलाई धुनुहोस्, म हिउँभन्दा सेतो हुनेछु। हाम्रो दिनदिनको प्रार्थना दाउद राजाको जस्तै हुनेछ, प्रभु मलाई शुद्ध गर्नुहोस्, मलाई पवित्र पार्नुहोस्, म मेरा घटी कमजोरी मानिलिन्छु, मलाई सहायता गर्नुहोस् भनेर हुनुपर्छ है। र तसर्थ हामी परमेश्वरका जनहरूले बुझ्नुपर्छ कि अब यो चाहिँ रोमी 3:23 पनि लेखेको छ है, धर्मी कोही छैन है। संसारमा मान्छेले धर्मी हुने प्रयास गर्छ है, कसैले कपाल काटेर, कसैले कपाल पालेर, कसैले के कसैले के, त्यो धर्म कर्म ती काम कुराले हामी धर्मी हुँदैन। हामी धर्मी हुनलाई चाहिँ हामीले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ र उहाँमा हामी रहिरहनुपर्छ। र अर्को कुरा यो याकुब 1 अध्यायको 14 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्। हामी यो पापको बारेमा पनि बेसिक कुरा बुझ्नै पर्छ है। याकुब 1:14 पद ल म पढिदिनेछु है। याकुब 1:14 पदले भन्छ कि तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ है। अब मान्छे कहिलेकाहीँ लोभमा परेर मान्छे पापमा फस्दछ है। जस्तो तपाईँलाई कसैको घरमा धेरै पैसा देख्नुभयो, अनि त्यसपछि ओहो पैसा त कति धेरै भनेर आफ्नो बनाउनु खोज्यो भने के भयो, त्यो पाप भयो होइन। र कतिपल्ट हामी मानिसहरू लोभिएर परीक्षामा परेर पनि के गर्छौँ, पापमा फस्दछौँ र त्यो कुरा पनि परमेश्वरलाई मन पर्दैन है। लोभ गर्नु पनि पाप हो है। अनि त्यसै गरी धेरै कुराहरू छन् पाप है, लोभ, क्रोध, शत्रुता, वैमनस्यता, यी विभिन्न कुरा छन् है। यी पापका कुरा हुन्, पापका कुरा हुन्। र तसर्थ हामी परमेश्वरका जनहरूले कुनै पनि अवस्थामा है यो पापको पछि लाग्नु हुँदैन है। पाप छ भने ठाउँको ठाउँ त्यसलाई स्वीकार गरेर ठाउँको ठाउँ छोडेर पापबाट भागेर हामी चाहिँ धार्मिकताको बाटोमा हिँड्नुपर्छ। प्रभुको बाटोमा हिँड्नेहरूलाई पनि कहिले कहिले के हुन्छ, पाप आइलाग्छ है, समस्या आइलाग्छ, बाधा आइलाग्छ, तर त्यसलाई पन्छ्याउँदै येशूको नाउँमा, येशूको शक्तिशाली नाउँमा हामी अगाडि बढ्नुपर्छ है।
अनि कतिपल्ट हुन्छ नि, एकजना विश्वासीले है पास्टरहरूलाई भनेछ, पास्टर बा तपाईँको हाम्रो केही छैन कमाइ जमाइ गर्ने बाटो, अमेरिकाबाट कोरियाबाट कतै आउँदैन डलर पैसा, ओहो तपाईँलाई अब म धनी बनाइदिन्छु भन्छ। के धनी बनाउँछौ, हामीसँग त केही छैन भने त, है म तपाईँसँग धनी हुने बा म आइडिया दिन्छु भने। अनि सबै पास्टरहरूलाई भनौँ न त्यो राम्रो अवस्था गर्छु, गाडी चढ्ने बनाउँछु भनेर लोभिएछन्। अनि हुन्छ ओहो यसले गरिहाल्छ कि क्या हो भनेर अनि कसैले 5 लाख कसैले 10 लाख ऋणदान खोजेर भए पनि त्यहाँ सहकारीमा राखेछन्। पछि त्यो मान्छेले त के गरेछ, त्यहाँको सबै पैसा ल्याएर उता अर्को ठाउँमा जग्गा पो किनिदिएछ। पछि पास्टर बाहरूलाई खोइ त हामीलाई त राम्रो गर्थ्यो भने त के भयो भने त होइन गुरुबा हामी त डुबिहाल्यौँ नि भनेछ। मान्छे के हुन्छ, यस्तो लोभ गरेर पाप गर्छन्, पाप गरेपछि फेरि डुबेर पर्छन्। अनि पछि के हुन्छ, पछुतो, ओहो यस्तो चाहिँ गर्न नहुने रहेछ, हामीले त्यो लोभ गरेर अलिकति राम्रो गरिदिन्छौँ भने थियो डुबी पो हाल्यो भनेर हुन्छ। तसर्थ हामी कतिपल्ट त्यो परीक्षा त आउँछ, तर त्यो परीक्षामा पास हुनुपर्ने ठाउँमा हामी फेल हुन्छौँ है। त्यो परीक्षा हाम्रो लागि आयो अनि अब भनौँ न कतिपल्ट यस्तो गरिदिन्छु नि तपाईँलाई भनेर है, तपाईँको यतिको यति गुणा दिन्छु भनेर कसैले भनिदियो भने होला कि क्या हो भन्यो, अनि पछि त छैन है। त्यस्तो त्यस्तो परीक्षा पनि आउँछ। त्यस्तो त्यस्तो परीक्षा आयो भने हामीले प्रार्थना गर्नुपर्छ, के यो परमेश्वरबाट हो, के यो मेरो फाइदाको लागि छ। हामीले एकचोटि राम्ररी प्रभुसँग सोध्यौँ भने हामी त्यस्तो परीक्षामा पनि के अरे असफल हुने कुरा हुँदैन। प्रभुले हामीलाई ठिक ठाउँ ठिक बाटो देखाउनुहुन्छ है। तर यदि हामी आफ्नै शरीरको परीक्षामा पऱ्यौँ, त्यो लोभिएर गयौँ भने हामी बाधा समस्यामा पर्न सक्छौँ। अनि त्यसै गरी यशायाह 59को 2 पद है, यशायाह 59को 2 पद पनि हेर्नेछौँ। र यशायाह 59को 2 यसरी लेखेको छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नु हुने छैन है। जब हामी पापमा चुल्लोमा डुब्छौँ, जब हाम्रो जीवनमा पापले राज्य गर्छ, हामी परमेश्वरबाट टाढा हुन्छौँ, हामी परमेश्वरको मुहार हेर्न सक्दैनौँ र हामी के हो, हामी चाहिँ बाधा, समस्यामाथि समस्या, बाधामाथि बाधा, अप्ठ्यारोमाथि अप्ठ्यारो र परमेश्वरदेखि अलग थलग हुन्छौँ है। र तसर्थ यो पापले हाम्रो जीवनमा राज्य नगरोस् भनेर हामीले दिनहुँ के गर्नुपर्छ, परमेश्वरको वचन पढ्ने, प्रार्थना गर्ने, सङ्गतिमा आउने गर्यो भने के हुन्छ, ती कुराहरू कम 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 हुँदै जान्छ। तपाईँ प्रार्थना पनि नगर्ने, तपाईँ वचन पनि नपढ्ने अनि सङ्गति पनि नआउने गर्यो भने के हुन्छ, तपाईँको जीवनमा बाधा, तपाईँको जीवनमा पाप बढ्दै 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 गएर घाँटीसम्म मात्र होइन चुर्लुम्म पनि डुब्न सक्छ है। र तसर्थ हामी परमेश्वरका जनहरूले सङ्गतिमा निरन्तर है, बाइबलमा लेखेको छन्, निरन्तर वचन प्रार्थना सङ्गतिमा लागिरह भनेको छ प्रेरित 2 अध्यायको 42 पदमा होइन। कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, हामी एकसाथ भेला हुन नछोडौँ। अब प्रभुले भन्नुहुन्छ सङ्गतिमा जा, तपाईँ आफ्नै खुसीले है कहिले फिल्म हेर्न जाने, कहिले कता कहिले कता है पिकनिक खान जाने गऱ्यो भने के हुन्छ, तपाईँको जीवनमा पापले राज्य गर्ने धेरै सम्भावना हुन्छ। र तसर्थ हामी परमेश्वरका जनहरू, हामी धर्मी जनहरूले धार्मिकताको बाटोमा लागिरहनुपर्छ, परमेश्वरले गर भनेको कुरा गरिरहनुपर्छ र पापका कुराहरूलाई छोड्दै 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 है जानुपर्छ। जसरी एउटा कपडा भनौँ न, केही हामीसँग केही कपडा छ, त्यो कपडा एकदमै फोहोर भएको छ भने त्यसलाई हामीले धोयो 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 भने के हुन्छ, त्यो सफा हुन्छ। त्यस्तै गरी हामी परमेश्वरका जनहरू पनि हामीमा पाप छ, थुप्रै पाप छ, है। हामी आँखाले हेरेर पनि पापै गर्छौँ, मुखले बोलेर पनि पापै गर्छौँ, कानले सुनेर पनि पापै गर्छौँ, हाम्रा क्रियाकलाप पनि पापैले भरिएका छन्, हैन। हाम्रो सोचमा पाप छ, हाम्रो बोलीमा पाप छ, हाम्रो कर्ममा पाप छ। हामीले है सक्ने कुरा पनि गर्दैनौँ भने के हो, अनि त्यो पापै पाप भयो। तर त्यही कुराहरूलाई कर्मश छोड्नको लागि हामीले परमेश्वरतिर फर्कनुपर्छ। जस्तो है हामीलाई परमेश्वरले भन्नुहुन्छ भलाइको काम गर, हामीले भलाइ गर्ने काम पनि गर्न सकेनौँ भने के भयो, पाप भयो। तर हामीले चाहिँ भलाइको काम आज सानोबाट सुरु गरेर गऱ्यौँ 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 भने के हुन्छ, हामी असल कामहरू गर्दै गर्दै जान्छौँ। र यसको लागि पनि हामीले परमेश्वरसित सहायता माग्नुपर्छ। र जस्तो कि हामी पाप सोचेर पाप गर्छौँ भन्ने कुरा मत्ती 5 अध्यायको 28 पदले भन्छ। मत्ती, ल म पढिदिन्छु है, हाम्रो सोचबाट कसरी पाप हुन्छ भनेर, यो सोचको पापको कुरा। मत्ती 5 अध्यायको 28 पद है, यहाँ पढिदिनेछु। यसरी लेखिएको छ कि तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाट आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको छ। है, सोचेर पनि हामी कतिपल्ट पाप गर्दछौँ र सोचेर गरेको पाप पनि त्यतिकै घातक हुन्छ जति अरू किसिमले भएको छ, हैन। अनि त्यसै गरी अर्को छ हाम्रो बोलीको पाप, बोलेर पनि हामी पाप गर्दछौँ। एफिसी 4 अध्यायको 29 पद, एफिसीको पुस्तक 4 अध्यायको 29 पद यहाँ यसरी लेखिएको छ। एफिसी 4 अध्यायको 29 है।
तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्।
आमेन। अब हाम्रो बोली वचन पनि ठिक ठिक प्रकारले बोल्नु पर्यो। जथाभावी बोल्ने, एकदमै धेरै बोल्ने पनि वचनले भन्दैन। जब हामी धेरै बोल्दछौँ धेरै पाप हुने सम्भावना हुन्छ, तर हामी ठिक प्रकारले कहाँनिर कस्तो प्रकारको जवाफ दिने त्यो चाहिँ उचित छ है। र अब कतिपल्ट हाम्रो नेपाली समाजमा के हुन्छ, ए जथाभावी भन्ने भयो नभएको आरोप लाउने अनि मैले ठट्टा गरे हो भन्छ, त्यो चाहिँ होइन। हामी विश्वासीले त्यस्तो जथाभावी बोल्ने जथाभावी गर्ने मैले ठट्टा गरेको भन्न मिल्दैन। संसारको मान्छेले मिल्छ, तर हामी वचन पढ्नेले मिल्दैन है। अनि यो बोलीबाट पनि हामी पाप गर्न पुग्दछौँ। र वचनले भन्दछ तिमीहरूको बोली अनुग्रहले भरिएको, प्रेमले भरिएको वचनमा रहेर बोल भन्छ है। र तस्तो अर्को कुरा छ हामी कर्मको पाप, पहिलो कोरिन्थी 6 अध्यायको 9 पद। पहिलो हामी काम कुरोबाट पनि पाप गर्दछौँ है।
पहिलो के?
पहिलो कोरिन्थी 6 अध्यायको 9 पद, पहिलो कोरिन्थी 6 अध्यायको 9 पद है। पहिलो कोरिन्थी 6 अध्यायको 9 पद कसैले पल्टाइदिनुहोस्। पहिलो कोरिन्थी।
अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, सबलङ्गीहरू, पुरुषगमीहरू,
अब हामी कतिपल्ट परमेश्वरलाई मन नपर्ने क्रियाकलापै गर्न पुग्छौँ है।
चोरहरू, लोभीहरू, डकैत, मतवाला, निन्दा गर्ने, झुटा गवाह परमेश्वरका राज्यको हकदार हुँदैनन्।
व्यभिचारका कुरा, मूर्तिपूजाका कुरा, अनि यस्तै यस्तै चोरी गर्ने कुरा, अनि लोभ गर्ने कुरा, मतवालीका कुरा, निन्दा गर्ने, यी सबै कुराहरू यो 10 नम्बरमा अझ प्रष्ट छ है।
10 पद पनि रहेछ, 10 पद।
र यो चाहिँ हामी परमेश्वरका जनहरूले गर्नु हुँदैन। यदि हामीले यस्तो कुरा गरिरह्यौँ भने यो चाहिँ परमेश्वरलाई मन नपर्ने पाप गरिराखेका छौँ। हाम्रो काम कुरा कर्मद्वारा पनि हामीले पाप गरेका छौँ। अब अर्को कुरा छ फेरि याकुब 4 अध्यायको 17 पद, नगरेको पाप है। जस्तो याकुब 4 अध्यायको 17 पद, ल याकुब 4 अध्यायको 17 पदमा यसरी लेखिएको छ कि ल है म पढिदिन्छु 4 को 17, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ।
4:17।
अब यो चाहिँ भलाइ गर्न वचनले भनेको छ, हामीले भलाइ गरेनौँ भने के भयो? नगरेको पाप है। हामीले गर्न सक्ने काम पनि गर्दैनौँ। कोही मान्छे है बाटोमा लडिराखेको छ, हामी उसलाई उठाउन सक्छौँ, त्यो भलाइको काम हो।
अनि त्यो गर्ने काम पनि गरेनौँ भने के भयो? हामीले पाप गऱ्यौँ, अर्थात् परमेश्वरलाई मन नपर्ने काम गऱ्यौँ। हामी बाइबलमा देख्दछौँ एउटा असल सामरीले है एकजना लडेको मान्छेलाई है उसलाई खुवाउँछ, उसलाई उठाउँछ, उसलाई पार्टीमा राख्छ, उसलाई गन्तव्यमा पुर्याउँछ, उसको उपचार गरिदिन्छ। तर त्योभन्दा अगाडि त्यहाँ पुजारी पनि आएको हुन्छ, त्यहाँ शास्त्री पनि गएको हुन्छ, फरिसी पनि गएको हुन्छ है, त्यहाँ धर्मकर्म गर्ने धेरै मान्छे गए, तर कसैले वास्ता गरेन, कसैले पनि नदेखे जस्तै गरेर आफ्नो बाटो लाग्यो। तर त्यो असल सामरीले के गर्यो? त्यो मान्छेको सेवा गरेन। हो, भलाइको काम, ओहो यो लडेको मान्छेलाई मैले सक्दो सहायता गर्यो भने उसलाई निको हुन्छ नि, ऊ उठ्छ नि भनेर गरेको हो। त्यस्तै हामी कतिपल्ट त्यस्तो असल सामरीको जस्तो पनि काम गर्नुपर्ने हुन्छ है। र अब हामीलाई यो पापतिर लैजाने कुराहरू भनेको हाम्रो शरीर, हाम्रो संसार र शैतानले हो है। कतिपल्ट हामी यस्तै हाम्रै शरीरको, संसारको, शैतानको परीक्षामा परेर के हुन्छ, पापतिर जान्छौँ। तर परमेश्वरले के गर्नुहुन्छ? त्यो पापबाट हामीलाई फर्काउनुहुन्छ, पश्चाताप गर्न लाउनुहुन्छ। र हामी जानेर अनजान गरेर पापमा गयौँ भने यदि हामीले प्रभुसँग पुकार गऱ्यौँ, प्रभु मैले यो तपाईँलाई मन नपर्ने काम गरेँ, तपाईँले मलाई सहायता गर्नुहोस्, क्षमा गर्नुहोस् भन्दाखेरि उहाँले हामीलाई क्षमा गर्नुहुन्छ है। परमेश्वरले ए तिमीले फलानु पाप गर्यो, यो गर्यो, त्यो गर्यो, मान्छेले बरु धेरै कुरा सम्झिन्छ, तर परमेश्वरले सबै कुराहरू क्षमा गर्नुहुन्छ, सबै कुराबाट हामीलाई फर्काउनुहुन्छ र सबै कुरा हाम्रो बिर्सिदिनुहुन्छ। र हाम्रो पाप चाहिँ उहाँले चाहिँ पूर्वबाट पश्चिम फाले जस्तै, अर्थात् समुद्रको गहिरोमा फाले जस्तै टाढा फालिदिनुहुन्छ। तसर्थ के गर्नुपर्छ? हाम्रो प्रभुमा पापको क्षमा छ। प्रभु येशू ख्रीष्टको रगतले हामीलाई पापको क्षमा दिन्छ, प्रभु येशू ख्रीष्टको वचनले हामीलाई सहायता गर्दछ। र जब हामी प्रभुको क्रुसलाई हेर्दछौँ हामीले पापको क्षमा पाउँछौँ है। यो कुरा बुझ्नुपर्छ। र पाप एउटा समस्या हो भने प्रभु येशू ख्रीष्ट त्यसको समाधान गर्ने हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। र संसारमा के हुन्छ, मान्छेले यता पनि समस्या, उता पनि समस्या, यता चोरी गर्यो भन्छ, उता हत्या गर्यो भन्छ, उता नचाहिने नचाहिने के के गरे के के गर्यो भन्छन्। तर उनीहरूले समस्या समस्या देख्दछ, तर उनीहरूको समाधान छैन। तर हाम्रो प्रभुमा सबै कुरा, सबै पापहरूको समाधान छ। सबै पापको क्षमा प्रभु येशू ख्रीष्टले मात्र गर्न सक्नुहुन्छ। संसारका कुनै पनि ठुलो मान्छेले अर्थात् राजाले, शासकले, राष्ट्रपतिले, प्रधानमन्त्रीले गर्न सक्दैन, तर प्रभु येशू ख्रीष्टले सबै खाले पापबाट हामीलाई छुटकारा दिनुहुन्छ है। यो कुरा हामीले हाम्रा मानिसहरूलाई बताउनुपर्छ। जो दिनदहाडै गलत गलत काम गर्छन् उनीहरूलाई पनि हामीले प्रभुको बारेमा बताउनु र उनीहरूलाई पनि पाप स्वीकार गरेर परमेश्वरतिर फर्कनुको लागि भन्नुपर्छ। र तसर्थ चाहे सामान्य मानिस होस्, चाहे ठुलो राजा महाराजा होस्, उसले पनि यदि पाप स्वीकार गरेर परमेश्वरतिर फर्किन्छ भने उसलाई पनि ठाउँ छ, उसको पनि पाप क्षमा हुन्छ। त्यो कुरा छ। र तसर्थ प्रियहरू, तपाईँ र म है, हाम्रो पाप ए जेसुकै होस्, सानो हो नि भन्ने होइन, त्यही कुरा त्यहीँनिर हामीले मागिहाल्नुपर्छ, क्षमा मागिहाल्नुपर्छ है। जसरी एउटा कपडामा सानो प्वाल पर्दा हामीले वास्ता गरेन भने के हुन्छ, त्यो ठुलो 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 भएर त्यो लाउने नहुनेछ। त्यस्तै हामीले सानो हुँदै त्यसको उपचार गर्यो, त्यसलाई रफ गर्यो, त्यसलाई टालटुल पार्ने कोसिस गर्यो भने के हुन्छ, त्यसले धेरै काम दिन्छ नि। हो त्यस्तै मानिसको जीवनमा पनि तपाईँको जीवनमा सानो पाप आयो, तर तपाईँले त्यो पापलाई ठाउँको ठाउँ स्वीकार्नुभयो, त्यसलाई मानिहाल्नुभयो भने के हुन्छ, तपाईँले प्रभुबाट ठुलो आशिष, आनन्द, शान्ति, अनन्त जीवन पाउनुहुन्छ। तर कतिपल्ट मानिसले चाहिँ के हुन्छ, त्यो सानो पाप स्वीकार गर्दैन, अनि ठुलो गर्छ, ठुलो गर्छ, ठुलो गर्छ, अनि त कहिले स्वीकार्दैन, ऊ चाहिँ अनन्त मृत्युमा प्रवेश गर्छ। अनन्त जीवनमा प्रवेश गर्नको लागि हामीले हाम्रो पाप मानिलिनुपर्छ। चाहे आँखाले हेरेर भएको होस्, चाहे हाम्रो सोचले होस्, चाहे हाम्रो बोली वचनले भएको होस्, चाहे हाम्रो कर्मकाण्डले भएको होस्, चाहे हामीले अरू नै प्रकारले जुनसुकै प्रकारले भए तापनि हामीले हाम्रो पाप मानिलिनुपर्छ। त्यसलाई ठाउँको ठाउँ त्यसलाई एड्रेस गर्यो भने हामीले पापको क्षमा पाउँछौँ। र तसर्थ आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र यो पापको बारेमा।